दर्शकवृन्द, फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ चर्च टिभीमा। आज हामी तपाईँहरूको माझ एउटा विशेष छलफल गर्न गइरहेका छौँ। यो के हो भन्दाखेरि अहिले इसाईहरू पनि केमा लागिरहेका छन् भन्दाखेरि राज संस्था आउनुपर्छ भनेर भनिरहेका छन्। र तपाईँलाई थाहा छ, करिब एक हप्ता भइसक्यो जनताको जनसागर उर्लेर आइरहेको छ। पोखरामा त्यस्तै भयो र अहिले काठमाडौँ नारायणहिटी प्यालेसतिर पनि त्यस्तै भइरहेको छ। एक प्रकारको धेरै त्यस्ता राज संस्था नआओस् भन्ने व्यक्तिहरूमा एक प्रकारको डर पनि पैदा भएको छ। किनभने अब यदि राज संस्था फर्क्यो भने यो राष्ट्र फेरि हिन्दू राज्य हुन्छ र साथसाथै हिन्दू व्यवस्था पनि फर्किन्छ भनेर विभिन्न दलितहरू पनि डराइरहेको अवस्था छ र विभिन्न अल्पसङ्ख्यक धर्मावलम्बीहरू पनि डराइरहेको अवस्था छ। यस सम्बन्धी लिएर हामी के छलफल गर्नेछौँ, कृपया हामीलाई हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार, जय मसीह।
हाम्रो माझ हुनुहुन्छ एलिजा जोङपाज्यू। तपाईँले देखिसक्नुभयो, उहाँले तपाईँलाई चाहिँ स्वागत गरिसक्नु भएको छ। अब हामी केही प्रश्नहरू अथवा हामी केही छलफलहरू गर्न गइरहेका छौँ र छलफल के हो भन्दाखेरि जुन अहिले राजा शासन आउनुपर्छ भनेर जनताहरू पनि ओर्लिरहेका छन्, तामाङ समुदायबाट पनि ओर्लिरहेका छन्। हजुर त तामाङ समुदाय हुनुहुन्छ, क्षेत्रीय बाहुन पनि ओर्लिरहेका छन्, किराँतहरू पनि ओर्लिरहेका छन्।
हजुर हजुर हजुर।
यहाँ राजाको लागि सबैजना एक भएको जस्तो देखिन्छ। यो एक भएको जस्तो मात्रै देखिएको हो कि अथवा यहाँ केही स्वार्थ लुकेको छ, के छ तपाईँको अनुमानमा के छ?
सर्वप्रथम यो आज भोलि माहौल तातिरहेको यो विषय हो। यो विषयमा कुरा गर्नुपर्दा अगाडि अब कतिले राजा फर्काएर ल्याउनु पर्छ भन्ने केही समूह भन्छु। तपाईँले भन्नुभयो धेरैजना तामाङ जातिहरू पनि हुन्छन्, केही व्यक्तिहरू तामाङ जातिबाट पनि हुनुहुन्छ होला र केही जनताहरू पनि होला। तर यहाँ जनताभन्दा पनि धेरै जस्तो चाहिँ यहाँ पार्टीका कार्यकर्ताहरू र हिजो भएको जुन आन्दोलनमा पठाउ साथसाथै इनड्राइभका साथीभाइहरूलाई केटाहरूलाई यहाँ तेल हालिदिएर भाडा दिएर ल्याएर यहाँ जमात चाहिँ देखाएको जस्तो राभापा नेपालले गरिरहेको देखिन्छ। यही कारणले गर्दा एउटा कुरो के छ भनेदेखि नेपाली जनता अहिलेको लोकतन्त्र गणतन्त्रको ले गरेको केही कामप्रति वितृष्णा चाहिँ जागेको छ। तर वितृष्णा जाग्यो भन्दैमा तर त्यसको विकल्प फेरि राजतन्त्र फर्किनु होइन। किन होइन भनेदेखि चाहिँ यसको इतिहासमा हामीले जानु आवश्यक छ। राजतन्त्र समाप्त पारेको कसले भनेदेखि नेपाली जनताले त होइन। राजतन्त्र समाप्त पारेको त राजा आफैले नै हो नि। राजवंशबाट नै राजा समाप्त पारेको हो। अनि अर्को कुरो के हो भनेदेखि अहिलेको ज्ञानेन्द्र जुन छ नि शाह, उहाँ राजा हुने मान्छे होइन। जुन राजा हुँदाखेरि राजवंशबाट जन्मिएको व्यक्ति हुनुपर्छ, त्यो पनि जेठो छोराबाट हुनुपर्छ नि त। तर त्यो सिलसिलामा हामीले हेर्दै गर्दाखेरि राजाको जुन हुने प्रक्रिया हेर्दै गर्दाखेरि ज्ञानेन्द्र राजा हुने मान्छे नै होइन।
तर बाल्यकाल फेरि एउटा अचम्म कुरा के छ भने बाल्यकालदेखि नै केही कारणले गर्दाखेरि ज्ञानेन्द्र बाल्यकाल पनि एकचोटि राजा भएको अवस्था छ र अहिले फेरि वयस्क उमेरमा वृद्ध अवस्थामा पनि उहाँ एकचोटि राजा हुनुभयो, दोस्रो पटक पनि उहाँ राजा हुनुभयो।
उसले के गर्यो भनेदेखि चाहिँ हजुर होइन
अब अहिले विभिन्न आन्दोलनहरू गरेर तेस्रो पटक राजा हुन प्रयास गरिरहेका छन्।
होइन, सर्वप्रथम त हुनुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ
हजुर
ज्ञानेन्द्र शाह राजा हुने व्यक्ति नै होइन।
हजुर
कसरी भने उहाँहरूको राजा हुनको निम्ति राजवंशको जुन व्यक्ति हुनुपर्थ्यो नि त त्यो व्यक्ति नै हो नि त। तर ज्ञानेन्द्र शाह नै भनेर धेरै ठकुवा गरेर नेपाली जनताले भनिरहेको छ कि ले चाहिँ राजा हुने वंश नै नाश गरिदिएर अब राजा हुन खोजियो कि। त्यो राजा हुन खोजिसकेपछि चाहिँ राजवंश त नाश भइसक्यो, गइसक्यो। तर राजवंश नाश भइसकेपछि अब राजा हुनलाई म पनि त्यो राज संस्थाकै मान्छे हो, राज शाह वंशकै मान्छे हो भनेर दाबी गरेर आएकै कारणले गर्दा यो समस्या आएको। पहिला जुन देवेन्द्र राजा हुने समस्या समाधान थिएन, नेपाली जनताले राजा मानेकै थिए त। जति पनि के अरे नेपाली जनताहरू हुनुहुन्थ्यो, नेपाली जनताले जुन देवेन्द्र राजा मानेर केही विरोध गरिरहेकै थिएन नि त। जब ज्ञानेन्द्र आएपछि विरोध भयो र राजा होइन भनेर घोषित गरेर उसलाई त्यो राजपद संस्थाबाट नै त्यसलाई वञ्चित गराउने काम चाहिँ नेपाली जनताले गरेको। त्यही कारणले गर्दा एउटा कुरो अहिले राजा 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 भन्छ नि, ल्याउने भन्छ, को राजा ल्याउने, को राजा हुने?
हजुर
ज्ञानेन्द्र पनि राजवंशबाट हुने मान्छे त होइन, राजवंश त टुटिसक्यो, मानिसक्यो।
हजुर हजुर हजुर
होइन, एकैचोटि त्यत्रो राज के अरे दरबार काण्ड भएर मान्छे मासिसक्यो नि त।
हजुर
अब मासिसकिसकेपछि अब राजा को हुने त भन्दाखेरि त्योभन्दा अगाडि देश एकीकरण गर्नेको इतिहासले हेऱ्यो भनेदेखि त नेपाल देश त 22-24 राज्य थियो नि त।
हजुर
त्यति बेलाको समय म एउटा कुरा तपाईँको उसबाट के निकाल्न चाहन्छु भनेदेखि त्यहाँनिर धेरै राजाहरू थिए।
हजुर
त्यति बेला त तामाङहरूको छुट्टै राजा थियो, किराँतहरूको छुट्टै राजा थियो, त्यसपछि राईको छुट्टै थियो, लिम्बूको छुट्टै, गुरुङको छुट्टै थियो, शेर्पाको छुट्टै थियो, घलेको छुट्टै थियो।
हजुर।
त्यसपछि तामाङको पनि थरथर हुन्छ। यहाँ चाहिँ वाइबा राजा थियो, यहाँ चाहिँ दोर्जे राजा थियो, रुम्बा राजा थियो, त्यहाँ चाहिँ स्याङ्बो राजा थियो। अनि त्यही विभिन्न किसिमका राजाहरू थिए नि त। अनि त्यही राजालाई चाहिँ राजको चाहिँ समाप्त गरेर र देश एकीकरण गरेर नेपाल देश बनाए, एउटा मात्र राजा बन्ने। तर यति राजा बिउँदैन भने कुन राजाले बिउँदैन भन्ने कुरो पनि आयो क्या अब चाहिँ।
यस्तो एउटा सुन्नु, जस्तो तपाईँ तामाङ समुदायबाट हुनुहुन्छ, अब उदाहरणको लागि अघि तपाईँले भनिहाल्नुभयो यदि राज संस्था ल्याउने हो भने अब प्रत्येकको राजाहरू ल्याउनु पर्यो भन्ने कुरा तपाईँले गर्नुभयो।
हजुर, होइन मेरो एउटा
किन तपाईँ एउटा हामीलाई अहिले हामी त नेपाली त हौँ अवश्य पनि, तर हामी हरेक जातिको एउटा एउटा राजा थियो भन्ने कुरा जुन तपाईँले उठाउनु भयो एकदम सही उठाएको छ तपाईँले।
हजुर एकदम एकदम हजुर
ती राजाहरूलाई पनि पहिचान दिन पर्यो, ती राजाहरूलाई पनि ट्याक्स दिन पर्यो भन्ने कुरा तपाईँले गर्नुभयो।
हजुर
उदाहरणको लागि अहिले हामीले जे जे गर्छौँ त्यो ट्याक्सको केही भागबाट अहिले पनि राजालाई तिरिरहेका छौँ भन्ने कुरा आइरहेको छ। ऊ राजाको पदमा त छैन, ऊ सर्वसाधारणको रूपमा बसिरहेको छ, उसको ठुला ठुला बिजनेसहरू छन्। त्यो हुँदा हुँदा पनि उनले अहिले पनि जनताको ट्याक्सबाट केही फाइदा लिइरहेको छ भन्ने कुरा आइरहेको छ। तर अरू राजाहरूले फेरि त्यस्तो केही पनि फाइदा लिइरहेका छैनन्।
त्यही त मैले भन्न खोजेको चाहिँ पहिलाको राजा जुन वंशहरू छ नि, हाम्रो त वंश नाश गरिदियो नि त।
हजुर हजुर,
हामीलाई त यतिसम्म तामाङ जातिले त यतिसम्म पेलियो हेपियो कि देशको कुनै पनि सुविधामा नै उस नै गराएन, हामीलाई वञ्चित गरायो क्या। यस्तो वञ्चित गराइसकेपछि उनीहरूले त आफ्नो एकलौटे शासन चलाएको हो नि त। तर मैले भन्न खोजेको के हो भनेदेखि अहिले नेपालीका केही व्यक्तिहरूले, जुन व्यक्ति स्वार्थ आफ्नो बाँचेका व्यक्तिले के भन्छ, राजा चाहियो भन्छ नि। अब राजा त चाहियो, राजगति संस्था त त्यो पनि पच्युत भइसक्यो, त्यो त जनताबाट त्यो पच्युत भइसकेपछि अब हामीलाई राजा को चाहिने भनेदेखि यदि हामी राजा खोज्छौँ भने हामी तामाङ राजा चाहियो नि त। हाम्रो लागि त, हाम्रो लागि तामाङ राजा चाहियो।
तपाईँहरूको लागि एउटा तामाङ राजा
किन तामाङ राजा चाहियो भनेदेखि हाम्रो पनि अहिले दरबार छ त। तपाईँ अहिले नौकोट जानुभयो भने नौकोटमा दरबार भेट्नुहुन्छ, रसुवा जानुभयो भने रसुवामा तपाईँ के दरबार भेट्नुहुन्छ, मगुवामा जानुभयो भने मगुवामा तपाईँले दरबार भेट्नुहुन्छ, तपाईँ त्यता तिमालमा जानुभयो भने तिमालमा तपाईँको के अरे राजदरबार भेट्नुहुन्छ तामाङहरूको।
काभ्रेमा होइन?
त्यसपछि काभ्रेमा जानुभयो भने काभ्रेमा भेट्न सक्नुहुन्छ। त्यहाँदेखि सिन्धुपाल्चोक गए, सिन्धुपाल्चोकमा हाम्रो दरबार छ। अनि हाम्रो पनि संरचना अनुसार हाम्रो राजा थियो नि त। अब हामीलाई त हाम्रै राजा ठिक छ नि त, ज्ञानेन्द्र ठिक छ, शाह वंशको राजा ठिक छैन नि त फेरि।
तर एउटा कुरा जस्तो तपाईँले उठाएको कुरा जायज छ, तर हजुरहरूको जातिहरूबाट जो राजा वंशबाट हुनुहुन्छ उहाँलाई कुनै पहलै गराउनु भएको छैन।
हजुर हजुर,
हामी पनि राजा सत्तामा आउन चाहन्छौँ, हामी आफ्नै जातिले आफै शासन गर्न चाहन्छौँ भनेर उनले चाहिँ कुनै पनि प्रस्ताव ल्याएको देखिँदैन।
यस्तो छ,
अनि अहिले फेरि हजुरहरूको समुदाय तामाङ समुदाय पनि अहिलेकै यी शाहवंशीय राजाको पछि लाएर हैरान छ फेरि।
यस्तो होइन, त्यस्तो छैन। तपाईँले भन्नुभयो हामी पछि लागेको छैन, हामी त लागेको छैनौँ त।
होइन, तामाङ समुदाय त केही केही त देखियो नि त।
होइन, तामाङ समुदाय भन्ने यस्तो नि त, जो व्यक्तिहरू अब त्यो राजाबाटको त्यो एउटा नजिक जुन शाह वंशको एउटा चाकरी गर्नेहरू थियो होला, ती व्यक्तिहरू लागेको हुनसक्छ। तर हामी सत्य सच्चा तामाङ जो जातिहरू छ नि त, हामी कोही पनि लागेको छैन। अब म तपाईँले भन्नुभयो किन चाहिँ तपाईँको अहिले फेरि त्यो वंशका व्यक्तिहरू चाहिँ जो लाग्यो भने म पनि यसरी विचार गर्दा स्याङ्बो राजा थियो रहेछ क्या, म नि राजवंशकै पऱ्यो क्या म हो।
हजुर हजुर, तपाईँ पनि राजवंशकै पर्छ।
यो हिजो मात्र मैले रसुवाको एउटा 80-90 वर्ष भएको एउटा बुवालाई भेटेको थिएँ। उहाँले के भयो भनेदेखि रसुवामा स्याङ्बो राजा थियो अरे, स्याङ्बो, अनि लोप्चन राजा रहेछ क्या। म लोप्चन र स्याङ्बोभित्रको हामी त्यो थरमा पर्छ नि त। त्यसपछि मलाई एउटा कुरो के पनि थाहा भयो भने म नि राजवंशकै मान्छे रहेछ क्या। तर हाम्रो पुर्खालाई त मारियो नि त, फेरि हाम्रो त नाम निशानै मेटिदियो। अब हाम्रो वंश मलाई थाहा थिएन कि पहिला म राजवंशकै मान्छे हो भनेर चाहिँ, तर मैले खोज्दै जाँदाखेरि त हाम्रो स्याङ्बो राजा थियो रहेछ भने म पनि त्यो थरभित्र पऱ्यो नि त, म नि स्याङ्बो हो नि त। अनि त्यही कारणले गर्दा म पनि राजवंशको रहेछ भन्ने कुरा त मलाई भर्खर पो थाहा हुँदैछ त। किनभनेदेखि हामीलाई के बनाइदियो भने हाम्रो पुर्खाहरू त बाजेहरू मारिए, हाम्रो पुर्खाहरू मारिसकेपछि आफ्नो ज्यान बचाउनलाई को राजा को प्रजा, कसरी ज्यान बचाउने मात्र बुझ्नु गयो नि त। किनभने सरकारबाट पेलिएको थियो, हेपिएको थियो।
यति तनाव दिएको। तामाङहरूको हिस्ट्री हेर्नुहोस् न, सिंहदरबार बनाउँदै गर्दाखेरि यो जति पनि हनुमान ढोका बनाउँदै गर्दाखेरि हरेकले खाजा दिए, खाना दिन्थे, तर तामाङहरूलाई खाना खाजा नदिएसम्म पनि सताएर काम गर्न लाउँथ्यो क्या।
त्यो गर्नुको भनौँ न, जस्तो त हजुर तामाङ समुदायबाट हो, तामाङ समुदायलाई चाहिँ त्यस्तो प्रकारले झारा टार्ने किसिमले खाजा खुवाउने काम मात्रै भयो।
बुझ्यो नि?
जस्तो मलाई पनि कहिलेकाहीँ कामहरूमा अराउँछन् क्या साथीहरूले, अनि होटलमा गएर खाजा खुवाउँछन्।
हजुर हजुर
है, अस्ति एउटा साथीले त्यही गर्नुभयो, भिडियो खिचाउनु भयो फोकेमा, एउटा होटलमा लगेर खाजा खुवाउनु भयो, त्योपछि उहाँ बिलाउनु भयो।
हजुर हजुर हजुर
एकचोटि म आफूलाई पनि के लाग्यो भने म तामाङ समुदाय हो कि क्या जस्तो लाग्यो त्यति बेला के।
हजुर
अनि त्यो खालको व्यवहार चाहिँ कतिचोटि जनतामा पनि भेटियो।
हजुर
अब तपाईँले जुन कुरा गर्नुभयो कि तामाङ समुदायलाई चाहिँ खाजा पनि नदिने कुरा थियो है, फेरि तामाङ समुदायलाई त खाजा पनि दिँदैन थियो अरे, दलितहरूभन्दा पनि एकदमै तल्लो स्तरमा तामाङ समुदायलाई हेर्ने गरिन्थ्यो भन्ने गरिएको छ।
हजुर हजुर हो
यो गर्नुको मुख्य उद्देश्य र कारण के थियो, तपाईँले के पत्ता लगाउनु भएको छ अनुसन्धानबाट?
हो। एउटा कुरो के थियो भन्दाखेरि जुन इतिहासकालको हाम्रो वीर योद्धाहरू छ नि, तामाङहरू एकदम बलियो युद्ध गर्नमा। अनि तपाईँले इतिहासमा पनि हेर्न सकिन्छ, पृथ्वीनारायण शाहले देश एकीकरण गर्ने क्रममा धेरैचोटि आक्रमण गरे नौकोटको दरबार, तर उसले के गर्न सकेन, जित्न सकेन। त्यसपछि उसले बहाना बनाएर, बिहेबारीको बहाना बनाएर ल अब हामी त यस्तो हो उस्तो हो, आफ्नो मित लाउने बहाना बनाएर के गर्यो, त्यहाँको राजाले मार्यो जल जुक्ति लगाएर। अब युद्ध गरेर त सकेन, जल जुक्रेर मार्यो। त्यसपछि धेरैचोटि हार बेहोर्दाखेरि उनीहरूको सैनिकहरू, उनीहरूसँगको बल बुद्धि भए मान्छेहरूसँगको उनीहरूले के गर्यो, के अरे तामाङ जातिले परास्त गर्यो। त्यसपछि तिमालको घटनालाई पनि हेऱ्यो भनेदेखि चाहिँ तिमाललाई जित्नको निम्ति त्यहाँको राजा जित्नै नसकेपछि अब मित लाउने भनेर चाहिँ उ गरायो। मित लाउने तपाईँ पनि हतियार नल्याउनुहोस्, म पनि हतियार, तर त्यहाँको व्यक्तिहरूले के अरे यो जुन शाह वंशको मान्छेहरूले के गरे भने सुरुमै गएर बालुवामा चाहिँ ठकरक लाएर तरवार के अरे आफ्नो हतियार लुकाएर राखेको थियो, त आउने बित्तिकै चट्ट काटिदियो, मारिदियो। भन्नु खोजेको त्यो राज्यहरू जित्नको निमित्त यति सङ्घर्ष गर्नु पर्यो, यति गाह्रो भयो कि जित्नै सकेन तामाङ बहादुर। त्यसपछि उनीहरूले जितिसकेपछि एउटा कुरो युद्धको नियम, युद्धको एउटा हुन्छ रिस राग पोख्ने भन्छ नि, त्यसको चाहिँ इको हुन्छ नि, अब यिनीहरूलाई सताउनुपर्छ, यो तामाङहरूलाई चाहिँ जित्न गाह्रो हुँदो रहेछ, यति यिनीहरूलाई चाहिँ ठिक पारेन, यिनीहरूलाई चाहिँ ठिक गर्न सकेन भने चाहिँ अझ हाम्रो राज्य सत्ता फेरि हामीले उ गर्न सक्छ। यही कारणले गर्दा यिनीहरूको चाहिँ जर्रै समेत उखालेर फाल्नुपर्छ भनेको नीति नियम लागू गरेर चाहिँ तामाङहरूलाई सताउन थालेको हो कि खासै।
जस्तो यता सुन्नु न, जस्तो अब तपाईँ तामाङ समुदायबाट बोल्नुभयो, अब तपाईँले भन्दै हुनुहुन्छ कि अब हरेक जातिले चाहिँ आफ्नो राजा बोलाउनु पर्छ, खालि यो शाहवंशमा त आफ्नो राजा होइन भनेर हजुरले ठिक छ।
हजुर हजुर हजुर। अनि शाह वंश हामी राजा स्वीकार्दैनौँ नि त।
अब अर्को एउटा कुरा मैले एनालाइज, जस्तो मैले पनि अघिल्लो वर्ष जब हाम्रा यो लिटल बुद्ध पक्राउ पर्नुभयो त्यसपछि मैले तामाङ समुदायको बारेमा धेरै अनुसन्धान गरेँ र केही विज्ञहरूसँग गएर कुराकानी पनि गरेँ।
हजुर हजुर
विज्ञहरूले चाहिँ भिडियो खिचाउनु चाहिँ मान्नु भएन, तर उहाँले जुन कुरा मलाई बताउनु भयो मैले तिन चारवटा कुरा सिकेँ।
हजुर
एउटा चाहिँ शेर्पा र टिबेटनलाई प्रयोग गरेर तामाङ समुदायलाई ओझेलमा पार्ने काम भयो।
हजुर हजुर
तामाङ समुदायले जुन लामाइजम अभ्यास गरिरहेको थियो, बम्बो अभ्यास गरिरहेको थियो, त्यसलाई पनि शेर्पा र टिबेटनलाई बढी ग्राह्यता दिएको कारणले गर्दाखेरि तामाङलाई त्यो धार्मिक कर्म गर्ने पनि ओझेलमा पार्यो भन्ने सुनिएको छ।
हजुर
अनि अहिलेको जुन अहिले बौद्ध, त्यसपछि यो स्वयम्भू होइन, त्यसपछि बुद्धिस्ट मोनास्ट्रीहरू जे जे देखिन्छ त्यहाँ पनि बढी चाहिँ पहिला त तामाङ समुदायले अलिकति त्यहाँ ओगटेको थियो अरे होइन, अधिकार जमाएको थियो भन्ने कुरा सुनिएको छ एकीकरण हुनुभन्दा अगाडि। तर अब पृथ्वीनारायण शाहको केही कूटनीतिक प्रयास र सङसुन गम्पो लगायतका केही टिबेटनहरूसँग उहाँले चाहिँ केही व्यवहारी अनि त्यस्तै केही सम्बन्ध गाँस्नु भएको कारणले गर्दा बिस्तारै टिबेटन समुदाय चाहिँ हाबी हुँदै गयो र अहिले आएर चाहिँ ती टिबेटका व्यक्तिहरूले स्वयम्भूमा बौद्धमा चाहिँ बढी अधिपत्य जमाएको छ भन्ने कुरा सुनिएको छ र तामाङहरूको त्यहाँ अब केही पनि लाग्दैन भन्ने कुरा अनुसन्धानले थाहा पाएँ मैले। अब कुरा के छ भन्दाखेरि आफ्नै देशको रैथाने जाति र समूहलाई ओझेलमा पारेर विदेशमा रहेको टिबेटनलाई बढी ग्राह्यता दिएको छ, जसलाई चाहिँ अहिले नेपालमा शरणार्थी पनि भनेर गरिन्छ, चिनिन्छ। अब हजुरहरूलाई पटक पटक कहिले हजुरहरूको गुरुहरूलाई पक्रेर जेलमा हाल्ने, कहिले हजुरहरूलाई विभिन्न लान्छना लाउने, कहिले चाहिँ आफ्नो दिदीभाइलाई बिहे गर्छ जनावर जस्तै हो भनेर पनि आयो अघिल्लो वर्ष, कुनै कारवाही भएन होइन।
हजुर।
भन्न खोजेको यति साह्रो दमन किन भयो वास्तवमा चाहिँ हजुरहरूलाई?
यसमा एउटा कारण मैले अघि नै भनिसकेँ, तामाङहरू बहादुर थिए र भोलि पर्सि तामाङहरूलाई हामीले उ गऱ्यो भनेदेखि चाहिँ हाम्रो राज्य सत्ता चाहिँ यिनीहरूले खान सक्छ भन्ने एउटा डर त्रास थियो, त्यही कारणले गर्दा दमन गराए। अर्को कुरो चाहिँ म तपाईँको मिडियाबाट के खुलाउन चाहन्छु भने पृथ्वीनारायण शाहको जन्मको बारेमा लेखिएको छ स्पष्ट रूपमा, मर्ने बेलामा लेखिएको छैन।
हजुर हजुर,
हाम्रो केही इतिहासकारहरू, केही व्यक्ति अग्रजहरूले के भनेको सुन्छु भने, हामीले खोज्दाखेरि के भेटिन्छ भने पृथ्वीनारायण शाहलाई जुन प्रकारले राज्य सत्ता यो नौकोटमा जलचुक्ति गरेर त्यसपछि त्यो शाह विरुद्धमा एउटा अभियान चलाएको थियो हाम्रो तामाङ जातिबाट, तामाङ समुदायबाट।
कसले? तामाङ समुदायले। तामाङ समुदाय एक समयमा चाहिँ बौद्धिक वर्ग रहेछ भन्ने कुरा पनि थाहा पाएको थियो मैले अनुसन्धानबाट।
अनि त्यसमा होइन त्यसपछि त्यति बेलाको समयमा तामाङहरू त पृथ्वीनारायण शाह वंशमा त साह्रै रिस उठेको थियो, आफ्ना राजा मारियो।
हजुर,
मारिसकेपछि पृथ्वीनारायण शाहको मृत्यु सुन्नुहोस् है, म
भनेपछि तामाङ समुदायबाट चाहिँ पृथ्वीनारायण शाहको विनाश भयो भन्ने एक प्रकारको अनुमान गरिएको छ, सत्य कुरा।
होइन अनुमान होइन, यो सत्य कुरो म भन्दैछु, सत्य कुरो म खोल्दैछु, तपाईँहरू सुन्नुहोस् न। अभियान चलाउने क्रममा पृथ्वीनारायण शाहको मृत्यु पनि कहाँ भएको भने नौकोटमा भएको।
हजुर,
अनि त्यति बेलाको समयमा एउटा पृथ्वीनारायण शाहको मृत्युको बारेमा एउटा चाहिँ दुईवटा कुरा आकलन गरिएको छ, तर स्पष्ट रूपमा त लेखेको छैन, त्यत्रो लेखेको छ, तर यो अनुमान मात्रै गरिएको छ क्या, यसरी मऱ्यो भनेर चाहिँ ठप्प दिएको छैन।
इतिहासमा चाहिँ लेखिया छ, यो लेखेर अनुमान गरिएको छ।
तर एउटा कुरा के भन्छ नि, एउटा चाहिँ बाघले आक्रमण गर्यो भन्ने छ, एउटा चाहिँ घाउ खटेर आएर मऱ्यो भन्ने कुराहरू छ, हार्ट एट्याक भयो भन्ने कुराहरू छ, त्यो त त्यस्तो भनेको छ।
हजुर हजुर
यो कुनै पनि सत्य होइन। पृथ्वीनारायण शाहलाई तामाङहरूले नौकोटमा भेट्दाखेरि त्यसलाई त्यही नै मारिएको। यो कुरो कसरी इतिहास त जितको लेखिन्छ, हारको त लेखिँदैन। त्यसपछि चाहिँ त्यति बेला हाम्रो तामाङ जातिले त्यो इतिहास लेखिएन। अब यत्रो देश एकीकरण गरे र मान्छे देश एकीकरण गरियो, तामाङको हातबाट मऱ्यो भन्दा फेरि भोलि पर्सि के भयो, उनीहरू लाज भएर चाहिँ त्यो ढाकछोप गर्नलाई उनीहरूले के गर्यो, पृथ्वीनारायण शाहको त्यो जुन बाघले आक्रमण गर्यो भन्यो, एउटा कुरो चाहिँ घाउ खटेर आयो भन्यो, हार्ट एट्याक भएर मऱ्यो भन्ने त्यो त्यत्तिकै भनिएको छ। वास्तवमा तामाङहरूलाई सताउनुको कारण के हो भनेदेखि शाह वंशको देश एकीकरण गर्ने पृथ्वीनारायण शाहको नै हत्या टाउको छिनाउने काम चाहिँ अनि तामाङै भएको कारणले तामाङले धेरै सताएको के शाह वंशबाट। यो कारणै यही हो, नभए हाम्रो विरुद्ध हामीले के गरेको छौँ र, हाम्रो शाहका बाजेहरूले के गरेको थियो र के खाइथ्यो रहेछ शाह वंश थाहा थिएन नि।
हजुर हजुर, जस्तो यता सुन्नु न,
त्यही कारणले गर्दा नि शाह वंशले के गरायो भनेदेखि चाहिँ जुन कुनै सुकै सरकारी कुराहरूमा चाहिँ राख्यो भने यत्रो हाम्रो महाराजालाई त सिधाइदियो भनेदेखि अब हामीले सिधाउँदैन त भनेर चाहिँ डर त्रासले अब यिनीहरू चाहिँ कहीँ पनि राख्नुहुन्न भनेर हामीले वञ्चित गराएको, त्यसरी सतावट गरेको हो क्या खास गर्नु कारण चाहिँ।
हजुर, जस्तो मैले धेरैचोटि धर्मशास्त्र पनि अध्ययन गरेको छु होइन, विशेष गरी बाइबल धर्मशास्त्रमा के छ भन्दाखेरि चाहिँ कतिचोटि आफ्नै परिवारमा कन्फ्युजन आउने, त्यो परिवारबाटै त्यो शाखा सन्तान खत्तम भएको कुराहरू छ है।
हजुर हजुर हो
वीरेन्द्रको सन्तानमा त्यस्तै भयो घटना।
हो
बिबिसीको डकुमेन्ट्री अनुसार के छ भन्दाखेरि चाहिँ वीरेन्द्रकै छोरा आएर चाहिँ गोली प्रहार गरेको घटना त्यहाँको आई विटनेसले गरेको छ। एउटा दुइटा I witness बाँच्नु भएको थियो, उहाँले चाहिँ वीरेन्द्रको छोराले नै आएर चाहिँ आक्रमण गरेको र अन्त्यमा उसले आफूलाई नै एट्याक गरेर मऱ्यो। कन्फ्युजनमा अब जे पनि भएको हुनसक्छ, घटना के हो थाहा छैन होइन। तर अब यसमा अर्को पनि के छ भन्दाखेरि चाहिँ धेरैले फेरि यस घटनामा चाहिँ अरू राज खन्दालाई नै आरोप लगाइरहेका छन् भने कतिले राणा खन्दालाई नै आरोप लगाइरहेका छन्। किनभने अब राणालाई घरिघरि होइन बाहिर निकाल्ने अनि आफू पावरमा आउने काम शाहले गरेको कारणले गर्दाखेरि यसमा चाहिँ राणाहरूको पनि हात छ भन्ने कुराहरू पनि आइरहेको छ। अब कुरा के छ भन्दाखेरि अर्को एउटा अनुमान चाहिँ किन चाहिँ यो अन्त्य भएछ भन्ने कुरा दुईवटा धार्मिक र आध्यात्मिकबाट के देखिन्छ भने हिन्दू आध्यात्मिक अनुसार चाहिँ के छ भन्दाखेरि पृथ्वीनारायण शाहले जुन गुरु गोरखनाथ अथवा जो जति भनौँ ती व्यक्तिबाट जुन प्रसाद ग्रहण गर्नुपर्ने थियो तिनलाई चाहिँ राम्रोसँग ग्रहण नगरेर त झरेको कुरा थियो, अनि त्यो चाहिँ सेतो थियो अरे। अनि अब त्यसलाई राम्रोसँग ग्रहण नगरेको कारणले गर्दाखेरि चाहिँ उसले सम्पूर्ण राज्यले एकीकरण राम्रोसँग गर्न सक्दैन। त्यसपछि त्यो केही दशौँ पुस्तासम्म मात्र उसको शासन टिक्ने कुरा गरिएको छ र यो कुरा चाहिँ अब अङ्ग्रेजी न्युज पेपर गार्जियनमा पनि छापिएको छ र नेपालकै ऐतिहासिक पुस्तकमा पनि यो कुरा तपाईँहरू मैले पाउन सक्छौँ। तर कति क्रिस्चियनहरूले के भनिरहेका छन् भने त्यो दही त क्रिस्चियनहरू थियो, किन दही अथवा त्यो खिर त सेतो हुन्छ। क्रिस्चियनहरू क्यापुचिन फादरहरू स्कटल्यान्ड स्पेनहरूदेखि आउँदै आएका थिए, पोर्टुगल हुँदै आएका थिए, यिनीहरूलाई चाहिँ गुप्तचर हो भनेर हत्या गरियो।
त्यो गरे बापत चाहिँ यो श्राप भएको कारणले गर्दा पृथ्वीनारायण शाह चाहिँ जसरी चाहिँ हिटलरको नाश भयो, हिटलर कसरी नाश भए अहिलेसम्म कसैलाई थाहा छैन। हिटलरले यहुदीलाई सताउने काम गरेका थिए नि त। एक्ज्याक्टली पृथ्वीनारायण शाहले कसलाई सताउने काम गरे त? क्रिस्चियनहरूलाई सताउने काम गरे।
क्रिस्चियनहरूले सताउने काम गर्यो। हो
नेवारी क्रिस्चियनहरूलाई उनले के बहिष्कार गरेका थिए।
हो
त्यसको होइन परिणामस्वरूप पनि पृथ्वीनारायण शाहमाथि यस्तो खालको चाहिँ घटना आयो, यो कसरी मरेको रहस्यमय घटना भयो भनेर आइरहेको छ।
हो
त्यो आध्यात्मिक कुरालाई हजुरले कतिको पत्याउनुहुन्छ? अब उनीहरूको ज्योतिषले भनेका छन् दशौँ पुस्ता, दशौँ पुस्ता भनेको अब ज्ञानेन्द्र पावरमा आउँदैनन्, दशौँ पुस्ता भनेको वीरेन्द्र थिए।
होइन। हजुर, तपाईँले भनेको आध्यात्मिक कुराहरू पनि कति कुराहरू धार्मिक कुराहरू हामी विश्वास गरेको व्यक्ति भएको कारण त मलाई त्यो पनि लाग्छ।
हजुर,
इतिहासमा एउटा कुरो तपाईँले भनेको कुरामै म के जोड्न चाहन्छु भने, जब एकीकरण गर्ने क्रममा किर्तिपुरलाई आक्रमण गर्ने क्रममा पृथ्वीनारायण शाहको भाइको आँखा फुट्यो, तर त्यति बेला समयमा चाहिँ क्रिस्चियन मिसनरी
आँखा फुट्यो। हजुर
एउटा नाम के भनेछ तर माइकल भनेर लेखेको छ, मिसनरी आएर त्यसको उपचार गर्यो।
हजुर, उपचार गर्नु।
हो, भन्न खोजेको मानवताको हिसाबले पनि क्रिस्चियनहरूले राजाहरूलाई एकदम सपोर्ट गरेको थियो नि त, सहायता गरेको हो नि त। त्यति बेलाको समयमा आँखा फुटेर उपचार गरिदिनु भनेको त ठुलो कुरो थिएन, सानो कुरो थिएन, त्यो त ठुलो कुरो हो। अनि यसरी राजवंशलाई यति राम्रो सपोर्ट गर्दा गर्दा पृथ्वीनारायण शाहलाई यति राम्रो गर्दा पनि पृथ्वीनारायण त्यसको उपहार स्वरूप के गर्यो, क्रिस्चियनहरू त सताउने काम त गरेकै हो। त्यति मात्र नभइकन क्रिस्चियनहरूले तपाईँको प्रताप शाह हुने बेलामा काठमाडौँमा हैजा फैलेको रहेछ, यो इतिहासले बताउने कुरा हो।
हजुर हजुर हजुर
त्यति बेलाका समयमा क्रिस्चियनहरूको एउटा मिसनरी टोली आएर त्यो हैजाको उपचार गरे प्रताप शाह गराउने बेलामा, मुनि बेलामा।
हजुर,
त्यसपछि अर्को कुरो एलोपेथिक जुन औषधि छ नि, पहिला त हाम्रो यो नेपाल देशको आयुर्वेदिक मात्र थियो भने एलोपेथिक उसमा चाहिँ मिसनरीहरू चाइना जाने, तिब्बत जाने, यसो गर्दाखेरि क्रममा सबभन्दा सुरुमा क्रिस्चियनहरूले नेपालमा एलोपेथिक औषधि ल्याएर उपचार गरेको भेटिन्छ।
हजुर,
यो इतिहासले बताउने कुरा हो। त्यति मात्र नभइकन त्यसपछि भक्तपुर, ललितपुर अनि त्यसपछि काठमाडौँकोमा सबभन्दा मेडिकल खोल्ने र उपचार गराउने सुरुवात गराउने काम पनि क्रिस्चियनहरूबाटै भएको रहेछ। सबभन्दा सुरुमा राजाबाट अनुमति लिएर गरेको त्यो पनि।
हजुर,
त्यसपछि नेपालमा कुष्ठरोग भन्ने थियो, जो रोग लागेपछि मान्छे बाँच्दैन भनेर सर्ने सर्वरोग भएको कारणले गर्दा एउटा जङ्गलको कुनामा कतै कोही नआउने ठाउँमा लगेर यहाँ नेपालको चाहिँ यो खोकनामा राख्थ्यो, काठमाडौँ ललितपुरको चाहिँ। त्यसपछि पूर्व पश्चिमतिरको पनि त्यस्तै जङ्गलमा राख्ने काम गर्थ्यो।
हजुर
त्यसको सुरुवात उपचार गर्ने, खोजी खोजी उपचार गर्ने काम कसले गरेको थियो? क्रिस्चियनहरूले गरे।
हजुर,
यो देशलाई, यो समाजलाई, यो नेपाल देशलाई क्रिस्चियनहरूले गरेको योगदान, मानवताको हिसाबले गरेको योगदान यस्तो हुँदा हुँदा पनि जुन के अरे पञ्चायत कालमा क्रिस्चियनहरू सताउने काम गर्यो, क्रिस्चियनहरूले देश निकाल गर्ने, पिट्ने, कुट्ने, लखेट्ने काम त गरेकै हो नि त। राजसंस्था हुँदाखेरि क्रिस्चियनहरूले दुःख पाएकै हो नि त।
हजुर, पा,
पञ्चायतको बेलामा कति दुःख पाउँथ्यो, कतिजनाले जेल हाल्यो, ख्रिस्ट यीशुलाई विश्वास गर्ने गर्दा कति सतायो नि त, हो किन क्रिस्चियनहरूलाई चाहिँ यो सरकार राजसंस्थाबाट। शिक्षाको क्षेत्रमा तपाईँ म एउटा उदाहरण के दिन चाहन्छु भने, जब जङ्गबहादुर राणा बेलायत गए, बेलायत गइसकेपछि जब नेपाल आएर पछि ओहो इङ्ग्लिस त सिक्नुपर्ने रहेछ छोराछोरीले भनेर दरबार स्कुल खोले। दरबार स्कुल खोलेपछि शिक्षा त भेटेन, शिक्षक त भेटेन। शिक्षक नभेटिसकेपछि त इङ्ग्लिस टिचर पढाउनु त बेलायतबाट क्रिस्चियन मान्छेले ल्याएर पढाउनु पऱ्यो नि त।
हजुर हजुर
त्यसपछि त्यति बेलाको समयमा एउटा हेऱ्यो भनेदेखि चाहिँ वीर हस्पिटल भन्ने जुन वीर हस्पिटल भन्ने छ नि त्यहाँ राजा के अरे उस हुने बेलामा चाहिँ वीरबहादुर उस हुने बेलामा चाहिँ वीर हस्पिटलमा हस्पिटल चाहिँ घोषणा गरियो, तर नर्स र डाक्टर त थिएन।
हजुर हजुर हजुर,
त्यति बेलाको समयमा पनि केही इन्डियाबाट केही चाहिँ बेलायतबाट चाहिँ नर्स र डाक्टरको उपचार गरायो नि त।
हजुर,
भनेको हरेक राम्रा कुराहरू देशमा निर्माण गर्ने, मानवलाई बचाउने काम चाहिँ क्रिस्चियन समुदायबाट भएको छ, जुन गडली कुरा पनि हो। तर यही कुरालाई मध्यनजर नगरिकन फेरि हाम्रो राजसंस्था चाहिँ मूर्ति पूजा गर्ने, अनि त्यसपछि हिन्दू राष्ट्र भन्ने, हिन्दुजमको कुरा गर्ने, त्यसपछि त्यति मात्र नभइकन उनीहरू चाहिँ क्रिस्चियनहरू समेत सताउने काम अहिलेसम्म पनि भइरहेछ क्या।
त्यही कारणले गर्दा अहिले यो लोकतन्त्र गणतन्त्र आएर यो समस्या भएको म आध्यात्मिक हिसाबले पनि नि, क्रिस्चियनहरूलाई जबसम्म यो देशमा राम्रो गर्दैन नि यो समस्या आइरहन्छ। राजसंस्था हुँदाखेरि पनि राजगद्दी नै गयो, यो क्रिस्चियनहरू सत्ता कारणले गर्दा राजगद्दी नै गयो। म यो कुरो तपाईँको मिडियाबाट घोषणा गर्न चाहन्छु। यो कारण के हो भनेदेखि राजसंस्था गएको कारण के हो भनेदेखि चाहिँ हरेक एङ्गलबाट हेर्दाखेरि क्रिस्चियनहरू सताउने कारणले गर्दा राजतन्त्र नै गयो। अनि त्यसपछि त लोकतन्त्र गणतन्त्र आयो, तर लोकतन्त्र गणतन्त्र पनि धरापमा छ। किनभने लोकतन्त्र गणतन्त्र आइसकेपछि क्रिस्चियनहरूले आफ्नो अधिकार
खोज्यो,
होइन के अरे राम्रोसँग उपभोग गर्न, यो देशको अरू नागरिकले जसै जति आफ्नो नागरिक अधिकार उपभोग गर्न पाएको छैन क्या, पाएको छैन।
उपभोग गर्न पाएन। हजुर।
अधिकार कुण्ठित गर्ने कामहरू लोकतन्त्र गणतन्त्र गरिरहेछ नि, त्यही कारण हालिरहेछ क्या अहिले।
जस्तो यता सुन्नु न, जस्तो राजाकालकै शासन बेलामा यहाँका जुन ब्राह्मणहरू थिए, ब्राह्मणहरूले के गरे रे भन्दाखेरि इसाईहरूलाई दलितकै दर्जामा हेर्न थाले अरे।
हजुर हजुर हजुर
यो गाई खान्छ यसले चाहिँ, अब तामाङकै दर्जामा, तामाङलाई पनि त्यस्तै भन्थ्यो नि त, तामाङले चाहिँ मरेको गाई खान लाउने होइन। त्यसपछि अर्को चाहिँ यिनीहरूलाई अब छुनु हुँदैन भन्ने रे। त्यसपछि इतिहासको पानामा के देखिएको छ भन्दाखेरि विदेशबाट आएका विदेशी पाहुनाहरू जो गोराहरू हुन्छन् उनीहरूलाई पनि त्यही नजरले हेरेर चाहिँ उनीहरूलाई चाहिँ माथिल्लो तलामा रुम नदिने रे, एकदम छिडेको तलमा रुम दिएर एकदम गनाउने रुम दिने र उनीहरूलाई चाहिँ एउटा अछुतको रूपमा व्यवहार गर्ने भन्ने पनि कुरा गरिएको छ राजाकालकै शासनमा, यो राजाकै शासनमा।
हो त, अछुत त गरेकै थियो नि होइन, राजाको बेलामा गरेकै त हो नि। तपाईँले एउटा कुरो के भनेदेखि चाहिँ राजाको समयमा नै हाम्रो क्रिस्चियन भयो भनेर पानी नचल्ने होइन, हाम्रो गाउँमा कि सबै नेपालभरि नै।
तपाईँहरूको गाउँमा हजुर
एउटा कुरो के थियो भनेदेखि जब पानी पनि नचल्ने, धारामा आउन नदिने काम त भएकै थियो नि त क्रिस्चियन भएको कारणले गर्दा।
पानी पनि नचल्ने, हजुर
अनि यति बेलासम्ममा हाम्रो यो देशको राजा भनेको कुरो त सबै जनताको राजा हो नि त, सबै प्रजाको राजा हो नि त।
हजुर
तर सबैलाई न्याय त बराबर हुनुपर्थ्यो, तर त्यहाँ न्याय गराएन क्या। त्यति बेला उनीहरूले चाहिँ ऊ गराए, हाम्रोलाई दलितलाई भन्दा पनि हामीलाई मानवको व्यवहार पनि गराएन क्या। मानवको व्यवहार नगरिसकेपछि अब हुने कुरा त के हो भनेदेखि नि मान्छेले भन्छ नि, कसैले नहेरे पनि दैवले त हेर्छ भन्थ्यो नि। अहिले राज संस्था गएको कारण त्यही हो कि हामीले के गर्नु परेन, हाम्रो क्रिस्चियन समुदायले के गर्नु परेन, तामाङ जातिले पनि के गर्नु परेन, तर यो माथिको शक्तिबाट नै दैवबाट नै उनी प्रहार भयो क्या सबै कुराहरू। मैले अघि पनि तपाईँलाई भने नि, त्यसको लागि जनताले राजा फालेको होइन, यो कुरा सबैले राम्रोसँग बुझ्नुपर्छ क्या। राजा चाहिँ राज संस्था चाहिँ राजाकै वंशले नाश गराएको हो नि त। तपाईँको वंशहरू, तपाईँ यो पृथ्वीनारायण शाहको यताको वंश हेर्नु न, तपाईँलाई महेन्द्र राजाले कसले मारे? आफ्नै छोराले मारेन। विक्रम शाहलाई कसले मारे? आफ्नै मान्छे छ, अब त्यो बिबिसीको अनुसार आफ्नै छोराले मारेन। त्यहाँदेखि त्योभन्दा अगाडि को को थिए? प्रताप शाह, जङ्गबहादुर राणा, त्यो उनीहरूदेखि लिएर जति पनि मान्छेहरू छ नि राजाहरू, सब कसले मारे? राजखानदानकै मान्छेले मारे नि त।
आफ्ना वरिपरिका मान्छेले खत्तम पारे।
जनता त त्योभित्र छिर्नै सक्दैन क्या, सेनाले घेरेको ठाउँ हो नि त। जुन रात दरबारको हत्याकाण्ड हुँदै गर्दा कि बाहिरको एउटा जनताले त्यो सोच्न सक्ने, कल्पना गर्न सक्ने हो त। हामीले त त्यो गेटमा जाने बित्तिकै सुट गर्ने छ माथिबाट, तर खै त्यत्रो सुट गर्दाखेरि पनि अरू बाहिरको सेक्युरिटीले चाहिँ कहिले पनि सुट गरेन त, त्यहाँ मारेको र भेटेन त, आफैले हानेर मऱ्यो भन्ने कुरा छ। यो कारणले गर्दा भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि जुन व्यक्तिहरूले जुन प्रकारले अरूले अन्याय अत्याचार गरिन्छ, जुन पाप गरिन्छ, जुन अधर्म कामहरू गरिन्छ नि, त्यो दैवबाटै देखिन्छ भने साथै नि माथिबाट पनि शक्तिले चाहिँ प्रहार हुँदो रहेछ क्या। यो कुराहरू हामीले हेर्दै गर्दाखेरि नेपालमा यत्रो सुरक्षाले घेरेको ठाउँ हो नि त, कुनै पनि सुरक्षा गार्डहरूले, सुरक्षाकर्मीहरूले बचाउन सकेन नि त, छेकेर छेकिन सकेन नि त। त्यो भित्रबाट नै भएपछि, माथि दैवबाट नै भएपछि त्यहाँ हतियारको कुरा हेऱ्यो भनेदेखि त नेपालको सबभन्दा साफ हतियार त भिरेको गार्डहरू त त्यहाँ राखेको थियो नि त, सुरक्षा गार्ड राखेको थियो नि त, आर्मीहरू राखेको थियो। त्यसमा पनि एउटा पुलिसको घेरा छुट्टै, सशस्त्रको घेरा छुट्टै, आर्मीको घेरा छुट्टै हुन्छ नि त। त्यत्रो आर्मीले घेरा राखेको ठाउँमा त्यस्तो काण्ड घट्नु भनेको नसोचेको कुरा हो नि त। त्यही कारणले गर्दा आध्यात्मिक कुरा तपाईँले विश्वास गर्नुहुन्छ, म त आध्यात्मिक कुरा विश्वास गर्छु क्या हो। अब हामी फेरि क्रिस्चियन भएको नाताले गर्दा हामीले बाइबलमा लेखेको कुराहरू बढी विश्वास गर्छौँ, बाइबलको कुराहरू सत्य पनि छ, तर कति कुराहरू तपाईँले भन्नुभयो भने त्यो कुरा हुन पनि सक्छ भन्ने कुरामा चाहिँ मेरो विचारधारा हो।
किनभने त्यही कारणले राजवंश नाश भयो, नाश गराए। अब मेरो भनाइ चाहिँ के हो भनेदेखि राज संस्था फर्केर आउँदैन, किनभने राज संस्थाको नाश राजाले नै गरेको छ। अब त्यो माथि दैविक शक्तिले पनि आवश्यकको महसुस भएन, त्यो दैविक शक्तिबाट पनि त्यो फर्केर आउने कुरै गरेको छैन। त्यही कारणले गर्दा पनि अहिले राज संस्था फर्केर आउँदैन भनेर मैले ढुक्क रूपमा भनिरहेको छु। मैले यतिसम्म तपाईँको मिडियालाई अस्ति भनेको छु नि, यदि राजा आयो भने म कान काटिदिन्छु भनेको छु।
जस्तो यता सुन्नु न, जस्तो विभिन्न पार्टीहरू छन् होइन, जस्तो जनताले देखिरहेछ अहिले राजाहरूका व्यक्तिहरू पनि अहिले आन्दोलन गरिरहेका छन्। यी सबै आन्दोलनहरू चाहिँ उनीहरूले राम्रो कुराको लागि गर्दा कति राम्रो हुन्थ्यो नि। कुनै एउटा व्यक्तिलाई पावरमा ल्याउनुको लागि आन्दोलन गर्नुको साटो चाहिँ अब त्यहाँ होइन माकुलुङमा त्यत्रो दुर्व्यवहार भइरहेको छ, राजालाई सपोर्ट गर्ने मान्छेहरूले त्यहाँ केही त्यस्तो राम्रो काम गरिदिए भए है ल यिनीहरू चाहिँ साँचो देशप्रेमी रहेछन्, यिनीहरू चाहिँ साँचो राजभक्त रहेछन् भनेर पनि चिन्न सकिन्थ्यो। अब अहिले त्यत्रो कतिजना लेडिजहरू रेप भइरहेका छन्, त्यति बेला राजाका मानिसहरू चुप लागिरहेका छन्, आवाज उठाइरहेका छैनन्।
त्यही त भन्दैछु, एकदम एकदम।
अनि खालि राजालाई पावरमा ल्याउनको लागि बोल्या बोले छन्। ऊ अस्ति एउटा नानीलाई 20 लाख दिनुपर्छ भनेर म्याकुरीले चाहिँ फकाइ फुस्लाइकन चाहिँ डिभोर्स गराएछ, डिभोर्स पनि राम्रोसँग भएको छैन अरे होइन, लास्टमा 6 लाख दिएर टारिदिएछ। त्यो चाहिँ पैसा नदिएपछि अब त्यो 6 लाख त जब 2 वर्षमा त एकचोटि सिद्धिन्छ, त्यो त पाहुना पातला खुवाउँदै सिद्धिन्छ। अब त्यो बहिनीको पक्षमा बोलिदिने राजाका त्यत्रो भिडमा कोही भेटिएन र राजालाई पावरमा ल्याउनु पर्यो, पावरमा ल्याउनु पर्यो भनेर राजाको लागि लड्न तयार छन्, तर त्यो एउटा सानो नानीको लागि लड्न तयार छैन।
हजुर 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 हजुर। तपाईँलाई एउटा कुरो, तपाईँलाई भन्ने कुरोमा राज संस्था र राजा चाहिन्छ भन्ने मान्छेहरूले त राम्रो कामको लागि कामै गर्दैन। यो उदाहरण हामीले त राज संस्था हुने बेलामा हेर्नुहोस् न, राजा हुने बेलामा मान्छेलाई यो एकजना मान्छेले छोएको पानी अर्को मान्छेले पनि नखाने सिस्टम ल्याएको हो नि त राजाले। मानवतालाई एउटालाई घरभित्र राखेर खाना खुवाउँछ भनेदेखि दलित भनेर एउटालाई त पशु सर पिँढीमा आँगनमा खाना खुवाउने चलन ल्यायो नि त। त्यो छुएको खाना खानु हुँदैन, पानी खानु हुँदैन, त्यो व्यवस्था ल्याएको थियो नि त। त्यति मात्र हो र अर्को कुरो, जुन दलितले बनाएको भाँडाकुँडाहरू चाहिँ आफ्नो महल सजाउन चाहिँ मिल्ने, महलमा एकदम खाना पकाएर खान चाहिँ मिल्ने, तर त्यही दलितलाई चाहिँ उनीहरूले के गराएको थियो, दलित भनेर चाहिँ मानवताको व्यवहार होइन, दानवको व्यवहार गरेन नि त। मान्छेले मान्छेको व्यवहार राजसंस्थाले गरेन नि त। तपाईँले त्यो कुरो त हामीले देखेकै छ। त्यति मात्र होइन, राजाकै पालादेखिमा तपाईँ हेऱ्यो भनेदेखि त जुन दिदीबहिनीलाई गर्नेको व्यवहार हेर्नुहोस् न, एउटा राजाले कति बिहे गर्थ्यो, जति चाहे जति बलात्कार गर्ने केही फरक पर्दैन थियो। आफूलाई मन पऱ्यो च्यापो समय लगाएर बिगारिदिइहाल्थे बुझ्छन्।
अहिले पनि त्यस्तै त्यस्तै व्यवहार छ त हाम्रो पारसको।
अनि त्यसपछि राजसंस्था हुँदै गर्दाखेरि हाम्रो दिदीबहिनी कोही सेफ हुन्थ्यो? कोही सेफ थिएन नि त, कोही सुरक्षित थिएन नि त। अनि त्यति मात्र होइन, श्रीमान मरिसकेपछि फेरि श्रीमती पनि आगोमा जल्नु पर्ने नियम थियो कि थिएन भन्नुहोस् त?
थियो सती सिस्टम।
सती सिस्टम थियो नि त। त्यो कसले ल्याएको थियो? राजसंस्थाले ल्याएको हो नि त, राजसंस्थाको सिस्टम हो नि त। राजसंस्थाले मानवलाई मानवको व्यवहार गरेन क्या, सक्नेले बलियाले निर्बललाई चाहिँ एउटा पशु सरभन्दा पनि बढ्ता दुर्व्यवहार गरेको थियो नि त। अनि त्यस्तो राजसंस्था अहिले चाहिन्छ त? तपाईँ बस्नु।
जस्तो एउटा कुरा सुन्नु न, जस्तो मल्लहरूको जस्तो खालको शासन थियो नि, तब अघि तपाईँले जुन सती सिस्टमको कुरा गर्नुभयो मल्लहरूको समयमा थियो र मल्लहरूले नै त्यसलाई अन्त गरे, मल्लहरूको एउटा राजाले त्यसलाई अन्त गरे।
हजुर हजुर हजुर
तर मल्लहरूको कालीनमा के थियो भने काठमाडौँ, भक्तपुर, ललितपुरका जो मल्ल राजाहरू थिए उनीहरूले चाहिँ त्यो 22 24 राजाहरूलाई पनि आदर गर्थे नि त। अब अहिलेका यो त सबैलाई मार्दै हिँड्ने, अनि त्यहाँपछि राजा खानदानका कोही त जीवित छन् नि अहिले पनि, तपाईँहरूको जातिको पनि कोही त जीवित छ, अनि उनीहरूलाई चाहिँ फुट्टे आँखाले नदेख्ने के हो यो?
त्यही त भने हो त। राजसंस्थाको सुरुवात रगतको खोलोमाथि नै भएको छ, त्यसको सुरुवात र स्थापना भएको छ भनेदेखि रगतको खोला बगेर राजसंस्थाको अन्त्य भएको छ क्या। वास्तवमा हेर्सेरी हेऱ्यो भनेदेखि सुरुमा नेपाल एकीकरण गर्नेमा बेलामा पृथ्वीनारायण शाहले कतिजनाको नाक काटे कान काटे रगतको खोलो बगाए, ती रगतकै खोलोमा राजसंस्थाको स्थापना भयो। तर राजसंस्थाको अन्त्य पनि सबै बुढो भएर मरेको कोही पनि छैन क्या, तर सबै मारिएकै छ। त्यो राजसंस्थाको अन्त्य पनि रगतको खोलोबाट अन्त्य भएको छ।
अब त्यही कारणले गर्दा यो रगत बग्ने जुन आध्यात्मिक हिसाबले त्यो जुन सिजन गइसकेको छ कि अब रगतको खोला चाहिँदैन।
अब यता सुन्नु,
अब मैले भन्न खोजेको के भने अब राजसंस्था फर्केर आउनको निम्ति रगतको खोलो बग्छ कि बग्दैन तपाईँ भन्नुहोस् न।
अब अहिले चाहिँ बदलाको भावना लियो भने कुनै विभिन्न, अब हेर्नुहोस्, अब नेवारहरूले बदलाको भावना लियो भने राजा शासन टिक्दैन, तपाईँहरूको समुदायले बदलाको भावना लियो भने राजा शासन टिक्दैन, किन उसको पुर्खाले त तपाईँको राजालाई मारेछ, तपाईँ राजाको खानदानलाई मार्दै हिँडेको छ, राईकोलाई पनि त्यही गर्यो, मगरकोलाई पनि त्यही गर्यो, खसहरूको पनि त्यही गर्यो, खप्तड राजाहरूलाई त उसले हत्या गर्यो नि त, अथवा विभिन्न प्रलोभन देखाएर आफ्नो हातमा लियो होइन, खसहरूको राजालाई पनि उसले राम्रोसँग व्यवहार त गरेन।
अनि बदलाको भावना लिएको भने चाहिँ त बग्छ नि त। हो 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 हो
अब सबै जातिहरूका राजा खानदान अथवा सबै जातिहरूले चाहिँ आफ्नै राजा हामीलाई चाहिन्छ भन्न थाल्यो भने भोलिको दिनमा त रक्तपात त हुने भयो त्यहाँ त।
हुन्छ। होइन, जति पनि मैले अघि भने नि रक्तपात त हुन्छ, तर अहिले रक्तपात छैन।
त्यस्तै रक्तपातै गर्ने हिँडेको छ नि त यिनीहरू त।
राजाको मैले एउटा कुरो म सुन्नुहोस् न, हो उनीहरू रक्तपात चाहन्छन्, तर अहिले हामी चाहँदैनौँ नि त। अहिले वास्तवमा हामीले हेर्दै गर्दा के हुँदैन, रक्तपात त यतिको महल यदि राजा हुने बेलामा उ गरेको भए गोली हान्न सक्थे। ज्ञानेन्द्र शाहले देशमा के अरे सङ्कटकाल घोषणा गरेर यतिको आन्दोलन चर्किँदै गर्दाखेरि गोली हाने हो कि भन्नुहोस् न, हत्या गरेको हो नि त मान्छेको त। अहिले एउटा हिजो मात्र मैले त रातोपाटी न्युजमा हेरेको थियो, ठक्कै हिजोको दिनमा जुन झापामा जुन एउटा राजाको विरुद्धमा आन्दोलन गर्दाखेरि अहिलेको प्रधानमन्त्रीहरूले आवाज उठाउँदै गर्दाखेरि त्यति बेला गोली हानेर कतिजनाको हत्या भएको थियो। हिजोकै समयमा फेरि राजाहरूले आन्दोलन गर्दा त्यो गोली त चल्दैन नि त, मान्छे त मारेन नि त, हो कि भन्नुहोस् न। व्यवस्था कति परिवर्तन भएको छ क्या अहिले। अनि यो कुरा त जनताले बुझेको छ नि त। अहिले त हाम्रो नेपाली जनतालाई रगतको खोला चाहिएको छैन क्या, विकास चाहिएको छ, देश समृद्धि चाहिरहेको छ नि त। राजा चाहिएको छैन क्या, यो देशमा सुधार चाहिरहेको छ क्या। त्यही कारणले गर्दा अहिले भन्न खोजेको कुरो के भने यो नेपाल देशमा राजाको आवश्यकता पनि छैन, राजाको अस्तित्व पनि छैन, र राजाको अस्तित्व राजाले मेटिसकेको छ। अब राजशास्त्र फर्केर आउनु भनेको चाहिँ यो काल्पनिक कुराहरू मात्रै हो, कहिले पनि हुँदैन।
जस्तो अब एउटा शिक्षाको कुरा गरौँ, पहिला राजाकालमा धेरैजना अशिक्षित थिए, जनतालाई केही पनि थाहा थिएन, जनता गुमराहमा राखिएका थिए।
हजुर, एकदम एकदम हो हो
अब अधिकांश जनताहरू शिक्षित भएका छन्, देशको विकास कसरी गर्ने, कसले गरिरहेको छ, जनताले बुझिरहेको छ र जानिरहेको छ।
हो हो हो
पहिला काला अक्षर भैँसी बराबर थियो भने अब जनताले अब खालि हिन्दू मात्र पढेर बस्ने भएन, अब संस्कृत पढेर बस्ने भएन जनताले, अब तामाङले संस्कृत पढेर बस्दैन, अब राईले संस्कृत पढेर बस्दैन, अब लिम्बूले संस्कृत पढेर बस्दैन, अब खसले संस्कृत पढेर बस्दैन, अब मगरले संस्कृत पढेर बस्दैन।
हो हो हजुर हो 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 हो
अब आफ्नै भाषामा आफ्नै लिपि छन् उनीहरूको, आफ्नै धर्म र संस्कृति छन्, त्यो पढेर बस्दैन।
हो हो हो
अब चेतना बढ्यो नि त
हो होइन, चेतना मात्र होइन, धेरै कुराहरू अगाडि बढेको छ नि त।
होइन। अब यो चेतना अब यो शिक्षाको कारणले गर्दाखेरि पनि यो शिक्षा त सकेसम्म जनताले नपाओस् भन्ने नै थियो नि त शाहको त।
हो, होइन, जनताको राजसंस्था हुने बेलामा त शिक्षा दिने नै थिएन नि। राजसंस्थाको पहिला व्यक्तिहरूले मात्रै शिक्षा लिन्थे, तर पछि गएर अलिअलि दिन्थ्यो, एसएलसी दिने, त्यसपछि ब्याचलर 11 12 मास्टर गर्ने र पिएचडी गर्ने मान्छेहरू त औँलामा गनिदिने नि त, यसरी औँलामा गन्थ्यो। अहिले त औँलामा गनेर साध्य छैन नि त, हरेक व्यक्ति शिक्षित छ नि त, हरेक कुरामा एकदम कालबाट पल्टिसकेको छ नि त। अहिले त जमाना पल्टिसकेको छ नि त, घुमिसकेको छ। पहिलाको जनता र अहिलेको जनता धेरै फरक छ क्या। पहिला म यतिको बोल्न सक्ने हुँदैन थियो, राजा भएको भए म यति बोल्न सक्ने अवस्था पनि थिएन र यसरी बोल्ने मौका पनि मैले मिल्ने थिएन होला। मैले यति बोलेको भए मलाई अघि नै सुट गरिसक्थेँ होला, त्यो त निरङ्कुश शासन थियो नि त। तर अहिले कमसेकम आफ्नो मनमा लागेको कुरा त राख्न पायो। साथसाथै मैले धेरै इतिहासहरू कुराहरू पढेर हुन्छ कि खोजनीति गरेर मैले एउटा बोल्ने र जनताको माझमा मैले भन्न पाउने अवसर त पाएको छु नि त। तर राजाको बेलामा त यसो पनि थिएन। अनि यही कारणले गर्दा अहिले मान्छेले भन्छ नि राजा चाहियो भन्छ। मलाई जहाँसम्म क्रिस्चियन समुदायहरूले कसैले राजा चाहिन्छ भन्ने छैन, क्रिस्चियन समुदाय र राजाको सम्बन्ध केही पनि छैन क्या। राजा राजसंस्थाबाटै त्यसलाई के गरेको छ, टुटाइदिएको छ। क्रिस्चियनहरूले चाहिँ देशलाई माया गर्ने, प्रेम गर्ने, तर राजशास्त्रले चाहिँ क्रिस्चियनमाथि अन्य अत्याचार गर्ने गरेको हो नि त। त्यही कारणले गर्दा त्यो सम्बन्ध टुटेको छ। तर केही व्यक्तिहरू जसले यो कुराहरू बुझेको छैनन् अथवा अझै गुमघाम लोभ लालच स्वार्थमै छन्। र अहिले जति पनि जुन राजा आवश्यक छ भन्ने हिँडिरहेको चाहिँ इन्डियाको जुन मोदी छ नि, मोदीले अहिलेको प्रधानमन्त्री केपी ओलीलाई के गरेको छ, ऊ गरेको छैन, के अरे प्रधानमन्त्री मान्न सकिरहेको छैन। अहिले देशमा चाहिँ राजाको उस गरेर खलबलाइदियो भनेदेखि चाहिँ अझै ओली उसँग झुक्छ कि अझै ऊ हुन्छ कि भन्दैन। उताबाटको बजेट बचाउनको निम्ति केही व्यक्तिहरूलाई यहाँ चाहिँ उतारेर बजेट दिएर इन्डियाले उतारिरहेको कुरा हो यो। किन यो काम गर्दैछ भने इन्डियाले त राजनीतिक फाइदा उठाउन खोजिरहेको छ, तर यो फाइदा उठाउनको निम्ति नेपाल झुक्नै पर्छ। तर नेपाल अहिले त्यति नझुकेको सरकार छ नि त अलिकति। त्यही कारणले गर्दा ओली प्रधानमन्त्री भएको त उताको मान्छेले त मन पर्दैन, मन परिरहेको छैन। नपर्दाखेरि राजनीतिक रूपले अहिले यो यति तिमी मैले भन्ने कुरा मान्दैन भन्छ, तिम्रो फेरि यता म उठाइदिन्छु है भनेर चाहिँ यो दनक दिइरहेको मात्रै हो क्या खास चाहिँ। यो यसको लागि फेरि इन्डियाले ठुलो लगानी गरिरहेको छ नेपालमा खास चाहिँ।
जस्तै यता सुन्नु न, हजुर ठिक छ, तपाईँले भन्नुभयो लगानी भइरहेको हुनसक्छ।
हजुर हजुर
अब यो किनभने डिभाइड एन्ड रुलको एउटा त्यहाँ लाग्छ, किनभने अब इन्डिया त लगातार खेलिरहन चाहन्छ, तर वास्तवमा इन्डियाले पनि राजा पावरमा आओस् भन्ने चाहँदैन, किनभने इन्डिया आफै तपाईँको फेडरल डेमोक्रेटिक कन्ट्री हो, सेकुलर कन्ट्री हो।
हजुर हजुर चाहँदैन चाहँदैन। अनि यसले एउटा कुरो के चाहिँ गराइरहेको छ भने, यसले एउटा कुरो के चाहिँ गरिरहेको छ भनेदेखि चाहिँ उता इन्डियालाई त यहाँ हिन्दू राष्ट्र भन्दैन हिन्दूहरूले उचाल्दिन पायो भनेदेखि चाहिँ ओहो, अनि एजेन्डा कसरी मिल्न गयो भनेदेखि चाहिँ इन्डियालाई त हिन्दूहरूले उचालेको हो खास चाहिँ। हिन्दूहरूले उचालेपछि यहाँ हिन्दू राष्ट्रको एजेन्डा राजालाई नउचालेसम्म नहुने भयो। अनि त्यसपछि अलिकति खर्च कसले गर्छ भनेदेखि त अरूले त खर्च गर्दैन, इन्डियाबाट त दिएको बजेट त सीमित हुन्छ, ज्ञानेन्द्रसँग त अहिले पैसा छ नि त अहिले। अनि ज्ञानेन्द्रसँग भएको पैसा अलिकति चाहिँ अब यसो खर्च गर्नलाई यहाँको यो जुन आन्दोलनकारीको के समूहले चाहिँ स्वार्थ लुटिरहेको छ नि त, त्यो दुर्गा प्रसाद जस्ता व्यक्तिहरूले त व्यापारीहरूले त लुट्न खोजिरहेको छ नि त। खास भएको यति मात्र हो, खास चाहिँ वास्तव हुने यति नै हो। कुनै पनि हालतमा नेपाली जनताले नै चाहेको छैन म तामाङको छोरा हो, मलाई तामाङ राजा चाहिन्छ, तामाङ राज्य आवश्यक छ, मलाई यो शाह वंशको हिजो भर्खर इन्डियाबाट आएको त्यो शाह वंशको मलाई राजगद्दी चाहिएको छैन, राजा शासन चाहिएको छैन। हो कि भन्नुहोस् न, तपाईँलाई पनि चाहिएको छैन मलाई जहाँसम्म लाग्छ।
अब यस्तो हुन्छ तपाईँको के छ भने अब यो कतिचोटि चाहिँ अब हाम्रो राजाको केसमा चाहिँ के छ भने आध्यात्मिक कुराबाट नै रिजेक्ट भएको कुरा छ क्या।
हजुर हजुर हो एउटा
अब अहिले उनीहरूले आध्यात्मिक जुन डाइरेक्सन फलो गर्नु पर्थ्यो हिन्दूहरूले, त्यो फलो गर्न पनि चाहिरहेका छैनन्।
हो
जुन ज्योतिषीले पृथ्वीनारायणलाई वार्निङ गरेको थियो, त्यो ज्योतिषीको वार्निङ पनि उनीहरू सुन्न चाहिरहेका छैनन् भन्न खोजेको चाहिँ के भन्दाखेरि उनीहरूको अन्त नजिकै छ होइन।
हो हो हो
यो लगातार चाहिँ आध्यात्मिक दुनियाँसँग न्यु खोजिरहनु, आध्यात्मिकलाई च्यालेन्ज गरिरहनु त्यो पनि ठिक देखिँदैन क्या, किनभने उनीहरूकै पहिलाका पण्डित ज्योतिषीहरूले चाहिँ चुनौती दिइसकेका छन्, वार्निङ दिइसकेका छन्, त्यो देखेर त दिएको हो नि त।
हो देखिँदैन। हो हो हो
तर पटक पटक फेरि यसै तरिकाले पार आउनु भनेको चाहिँ केही न केही अब यहाँ दुर्घटना घट्नेवाला छ।
हो। अरू कुरो के हो भनेदेखि राजालाई सरकारबाट यस्तो आनन्दको सुविधा अहिले पनि जनताको ट्याक्स खाएर बसिरहेको छ।
राजाले एक प्रकारको माया छ जनताको, अथवा जनताले पनि राजाले एक प्रकारले
अनि सुन्नु, होइन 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 माया भन्दाखेरि नेपाली लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि
तर राजाको कस्तो देखियो भने फेरि पावरमा आएर तानाशाही बन्ने देखियो कि
हो तानाशाही भनिदियो, तर जनताले चाहिँ उहाँ पहिले राजगद्दीमा भएको कारणले गर्दा उहाँलाई त सम्मान गरेर राखिरहेको नि त, सम्मान गरेर राष्ट्रिय सुविधा के अरे पूर्व राजा भनेर सेवा सुविधा दिएर राखिरहेको छ नि त।
सम्मान गरिरहेको छ, पूर्व राजा भनि नै रहेछ त।
एउटा कुरो के हुन्छ, सर्प तपाईँले मैले सर्पलाई मारेको छु, सर्प मार्दा कि तिन टुक्रा पार्दैन न, सर्पको पुच्छर यसरी हल्ले त पुरा छर्पटिन्छ है।
हजुर।
मैले कुखुरा पनि मारेको छु, कुखुराको टाको छिरेपछि भुत्रुक भुत्रुक पुत्रुक पुत्रुक कति उब्रिन्छ नि। अब यो मर्ने बेलामा काटिसकेपछि उफ्रिन्छ नि, यो पनि त्यस्तै हो कि खास वास्तवमा मैले देखेको हो।
अब पूर्ण रूपले यो शासन खत्तम हुनुपर्छ भन्ने लक्षण भइरहेछ, जुन ज्योतिषीले वार्निङ दिइरहेछ।
हो मैले राँगा काटेको पनि देखेको छु है, भैँसी काटेको पनि देखेको छु, गोरु काटेको पनि छु, गाई काटेको पनि देखेको छु मैले।
हजुर,
तर यी सब मर्ने बेलामा एकचोटि पुरा छटपटिन्छ नि, हलिन्छ नि।
यो चाहिँ हल्लिएको हो,
अहिलेको राजा मरिसकेको अहिले पनि अलिकति जिउँदो सास रहेछ, त्यो छटपटिरहेको हो क्या।
यो शासन
यो शासन राष्ट्रिय शासनको त्यो छटपटिरहेको मात्रै हो, अरू केही हुँदैन कि खास यो हुने केही नै छैन, प्रभाव मात्रै हो यो।
केही हुँदैन, यो के प्रभाव मात्र हो।
होइन, उनीहरूको यो सेक त एकचोटि हुने नै हो नि त, त्यो आएको नि त। भूकम्प पनि आइसकेपछि फेरि सानो भूकम्पहरू जान्छ नि, यो सेक पनि भइरहन्छ नि, त्यस्तो मात्रै हो क्या खासै।
आइरहन्छ नि, अहिले पनि अस्ति पनि आयो एकचोटि।
यसले ठुलो विनाश र विनाशकारी चाहिँ केही हुँदैन क्या खासै।
जस्तो यता सुन्नु न, अब तपाईँले सायद अब यो आज हामीले अलिक छलफल पनि गऱ्यौँ, हजुरहरूले केही त्यस्तो विज्ञहरू, हजुरकै जातिको अरू विभिन्न जातिका विज्ञहरू अथवा हजुरको विभिन्न जातिका त्यस्तै शासक वर्गहरू होइन, राजखन्दानहरूसँग कसैसँग हजुरको भेट भएको छ कि छैन र उनीहरूले के कुरा गर्छन्?
हजुर। होइन, मैले अघि नै भने धेरैजना पुर्खाहरूसँग त हामीले भेटिँदैन, हाम्रो पुर्खाहरू उनी भए। अहिलेको न्यू जेनेरेसन भनेको हामी नै हो। हामीले बुझ्दै गर्दाखेरि उस गर्दै गर्दाखेरि मैले अघि पनि भने राज खानदानको मान्छे हामी पनि हो। म चाहिँ त्यो कुरामा दाबी गर्छु नै, किनभने स्याङ्बो राजा थिए, त्यसको राजदरबार रसुवामा छ, अझै राजदरबार छ।
अहिले पनि छ? को बस्छ अहिले त्यहाँ?
अहिले कोही बस्दैन, त्यो एकदम यसो घेरेर मात्र राखेको छ, त्यस्तो अवस्थामा छ। त्यही कारणले गर्दा हामीलाई हाम्रो राज्यको, हाम्रो जातिको माया लाग्छ। त्यही कारणले गर्दा यो गणतन्त्र लोकतन्त्र आइसक्यो, यो व्यवस्थामा हामीले के सोचेको भने तामसिलिङ राज्य चाहियो भनेर भनिरहेको छ नि त। तामसिलिङ राज्यको माग त गरेको छ नि त।
तामचेलिङ राज्य चाहे पनि एउटा माग चाहिँ के थियो भने राजाको माग त गरेको थिएन नि।
हजुर,
अब तर यो राजाले यस्तो गरिरह्यो भने त्यो राजाको नि माग गर्नु छैन विभिन्न राज्यहरूले।
होइन, राजाको माग त गरेको होइन। अब राजा नै खोज्ने हो भनेदेखि त राजा नै आउने हो भने हामीलाई नै राजा, त हामी तामाङै राजा बनाउँछौँ किन? हामी त कुनै पनि हालतमा ज्ञानेन्द्र शाहलाई चाहिँ हामी राजा मान्नै सक्दैनौँ कि। हामी आफै तामाङ राजा ल्याउँछौँ नि त, हाम्रो पनि वंश खोज्छौँ नि त। अहिले हाम्रो पनि वंश खोजेर हाम्रो पुर्खा र वंश पत्ता लागेर भए पनि हामी राजगद्दीमा आफ्नो तामाङ राजा बसाल्छौँ नि त। अब किनभने हाम्रो पनि राजा छ त। अझै पनि इतिहासले के बताउँछ भने हाम्रो पनि दरबार छ अझै। मैले अघि नै नौकोटमा दरबार छ, रसुवामा दरबार छ, धादिङमा दरबार छ, मकवानपुरमा के अरे गढी भनेर नै छ राजदरबार छ। त्यसपछि यता सिन्धुपाल्चोकमा छ, के अरे काभ्रेमा छ, धिमालमा छ,
भनेपछि शाहको एउटामा मात्र राज्य थियो भने तामाङको विभिन्न राज्यमा चाहिँ दरबार छ।
अनि त्यो दोलखामा छ राजदरबार थियो, गोर्खाबाट आएको थियो ठाउँमा छ, अहिले पनि छ। अझै ठाउँको नामै राजदरबार, तामाङहरूको राजदरबार भनेर लेखिएको छ ठाउँहरू छ नि त। धुन्जेमा, रसुवाको धुन्जेमा एउटा गएको थिएँ म घले राजा बसेको दरबारमा।
हजुर,
अझै यस्तो ढुङ्गाको खोप खोजेर चाहिँ त्यो भित्र पस्न, माथिबाट पस्यो भने तलबाट निस्किन्छ क्या। दरबार त छ नि, ढुङ्गाभित्र खोपेको दरबार छ क्या अझै। यो त अहिलेको सिंह दरबार त मान्छेले बनाएको हो भने, मान्छेले बनाएको हाम्रो त ढुङ्गाको खोपले खोजेको यो कहिले पनि नाश नहुने ढुङ्गा छ नि, त्यो नै खोपेर बनाएको दरबार तामाङहरूको छ क्या आज इतिहासमा। भने हामीले के अब राजा चाहिएन नि त, हाम्रो तामाङहरूको राजा चाहिन्छ चाहिँदैन भन्नुहोस् न।
भन्न खोजेको अब जुन एजुकेसन सिकाइयो सुरुवात मात्र हो यो चाहिँ।
हजुर हजुर
पहिला अब हामीलाई शाह वंशको बारेमा, राणाको बारेमा, मल्लको बारेमा त सिकाइयो। अब हामीलाई सिकाउनु कसको बारेमा बाँकी भयो भने अब हामीलाई मगरको राजाको बारेमा सिक्न आवश्यक भयो।
हो हजुर हो, घले गुरुको चाहिन्छ, कीर्तिपुरको नेवारको राजाको भक्तपुरको राजाको छ।
हामीलाई अब घलेको राजाको बारेमा सिक्ने आवश्यक भयो। हामीलाई नेवारको त मल्ल भइहाले।
हजुर,
अब त्यसपछि अब मगरहरूको, त्यसपछि तामाङको बारेमा हामीले सिकेको रहन्छौँ, हामीले थाहा नै रहन्छ हामीलाई।
थाहा छैन, इतिहास लेखेन, हाम्रो नाश गरायो हाम्रो।
तर त्यो इतिहास छ फेरि।
अझै पनि हाम्रो इतिहासले हामीलाई त तपाईँ खोज्न जानुभयो भने राजदरबारहरू त टन्नै छ नि त। तपाईँलाई म एउटा राजदरबार म लान्छु, तपाईँ जान जान्छ म देखाउँछु।
कहाँ जाने, कता हो?
नौकोटमा छ, रसुवामा छ, धादिङमा छ, हजुर
अलिक नजिकको ठाउँमा जाउँ न, कता छ अलिक नजिक चाहिँ कता? तिमाल
तिमालमा पनि छ, त्यो नजिकै पर्छ। त्यसपछि यता के अरे नौकोट पनि नजिकै पर्छ। छ नि हाम्रो। नभएको भए मैले यो कुरा गर्ने दिनँ। यही कारणले गर्दा तपाईँ दरबार तामाङको दरबार घुम्नुहुन्छ भने,
एक दिन जाउँ न त, तपाईँ धादिङको हो होइन?
तामाङको दरबार घुम्नुहुन्छ भने हामी जान सक्छौँ,
तपाईँको धादिङमा रहेको धादिङको दरबार तपाईँले मलाई देखाउन लाग्यो है।
हुन्छ, भइहाल्छ।
ल, आजको यो छलफल यहीँ अन्त गरौँ दर्शकवृन्द।
हजुर।
अब एकदम रोचक लाग्यो। हामीलाई क्लासमा पढाउने बेलामा पनि, सोसल स्टडिजमा पढाउने बेलामा पनि विभिन्न जातिहरूको राजाको बारेमा चाहिँ लुकाइएको थियो है। र अधिकांशको हामीलाई 24 राज्यको जुन राजाहरू थियो उहाँहरूको बारेमा चाहिँ हामीलाई लुकाइएको थियो लोवर क्लासहरूमा। तर अप्पर क्लासहरूमा जस्तो उदाहरणको लागि हायर स्टडिज अब कलेजहरूको इतिहासमा पढ्दाखेरि तपाईँले केही प्रकारले यो विभिन्न राजाहरूको, जातिका राजाहरूको बारेमा तपाईँले केही न केही झझल्को केही इतिहासको पुस्तकमा पाउनुहुन्छ। तर हामीले जे जति स्कुल लेभलमा पढ्छौँ र स्कुल लेभलमा पढिसकेपछि हामी एसएलसी पास गरेपछि हामी ब्याचलरमा चाहिँ कोही म्यानेजमेन्ट पढ्ने, कोही के के पढ्ने भएको हामी इतिहासबाट बिल्कुल अलग भएका हुन्छौँ। तसर्थ हामी ऐतिहासिक रूपमा नेपालीहरू के देखियो, अशिक्षित देखियो। र हामी चाहन्छौँ कि अब जनताले चाहिँ आफ्नो इतिहासलाई खोजी गर्नुपर्छ, आफ्नो पुर्खाको विरासतलाई खोजी गर्नुपर्छ। जसरी अहिले तामाङ समुदायले आफ्नो पुर्खाको विरासतलाई खोजिरहेका छन्, मगरले, लिम्बूले, राईले, गुरुङहरूले र विभिन्न जातिहरूले चाहिँ आफ्नो पुर्खाहरूको विरासत खोजिरहेका छन् र उनीहरूको आफ्नो धर्मकर्म, उनीहरूको आफ्नै राज्य व्यवस्था, उनीहरूको आफ्नै कानुन व्यवस्थाहरू उहाँले पत्ता लगाउन प्रयास गरिरहनु भएको छ, यसलाई हैन उत्खनन गर्न प्रयास गरिरहनु भएको छ। यस्तो कामहरूलाई चाहिँ हामीले उत्साह पनि दिनुपर्छ, प्रेरणा पनि दिनुपर्छ, उत्प्रेरणा पनि गर्नुपर्छ। र यहीँ नजिकै चुम्लुङतिर केही प्रकारको त्यस्तो हैन तामाङ सम्बन्धी केही त्यस्ता आकृतिहरू त्यहाँ चाहिँ एकदमै सुरक्षित गरेर राखिएको छ। तसर्थ हामी चाहन्छौँ अब नेपाललाई कसरी अगाडि बढाउने, यसै कुनै एउटा राजा पावरमा आउनुपर्छ भनेर यसै हुलदुङ्गा गरिरहने हो कि, कुनै एउटा राष्ट्रपति प्रधानमन्त्री पावरमा आउनुपर्छ भनेर हुलदुङ्गा गरिरहने हो कि, अथवा पुरानै शासन व्यवस्थालाई हामीले अँगाल्ने हो कि अब नयाँ शासन व्यवस्थालाई हामीले अँगाल्ने। अब नयाँ शासन व्यवस्था भनेको के हो भन्दाखेरि विधिको शासन हैन, त्यसपछि केही व्यक्तिहरू त इन्भल्भ हुनसक्छ। अहिलेको भनेको विशेष गरी राष्ट्रपति, प्रधानमन्त्री, त्यसपछि विभिन्न मन्त्रालयहरू, सङ्घीयताहरूको जमाना आएको छ र यो जमानामा त्यो पुरानो शासन टिक्दैन। अब कसैले सहन सक्दैन अब, किनभने अब धेरै जनताहरू शिक्षित भएका छन्, धेरै जनताहरूलाई अब समानता चाहिएको छ, जाति प्रथाबाट अलग हुन चाहन्छन्, जात जातका राजाहरू अब उनीहरू चाहँदैनन्, अब राजाहरूलाई बिल्कुलै उनीहरू चाहँदैनन्, किन राजाहरू के हुन्छ, एउटा पर्टिकुलर धर्म अँगालेर हिँडेका हुन्छन्, एउटा पर्टिकुलर हैन जात उनीहरू पक्रेर हिँडेका हुन्छन्, एउटा पर्टिकुलर रुचि उनीहरूले बोकेर हिँडेका हुन्छन्। तसर्थ अब राजाहरूको शासन विभिन्न देशहरूबाट गइसकेको छ, अब नेपालमा पनि गइसकेको छ र पटक पटक फर्किन प्रयास गरिएको छ। तसर्थ हामीले अनुसन्धान गर्दै गर्दाखेरि फेरि यस्तै प्रकारका राजावंशीहरूको विषयमा उहाँहरूकै गुरुहरूले फेरि अलिकति भविष्यवाणी गर्दै यो चाहिँ अन्त हुन्छ र अन्त हुनैपर्छ भन्दै गर्दाखेरि पनि अघि एलिजर सरले भनेको जस्तो यो राजा शासन अन्त भएको र अन्त हुँदै गर्दाखेरि जसरी चाहिँ केही मारिन खोजिएका केही प्राणीहरू छटपटाउँछन् नि, पूर्ण रूपले मरेको हुँदैन नि त, त्यसै गरी यो छटपटाइरहेको हो भनेर उहाँले विश्लेषण गर्नुभयो र सत्य पनि हुनसक्छ विभिन्न आध्यात्मिक स्रोत र साधनहरूको लागि। र यदि तपाईँलाई कुनै आर्टिकल यो दशौँ पुस्तासम्म मात्र यो शाहवंशी टिक्छ भन्ने जुन तपाईँलाई आर्टिकल चाहिन्छ, त्यो आर्टिकल तपाईँलाई चाहिन्छ भने म तपाईँलाई उपलब्ध गराउन सक्छु अङ्ग्रेजीमा। र यो कुरा चाहिँ केही त्यस्तो नेपाली भाषामै अवश्य पनि लेखिएको छ इतिहासमा, त्यसलाई तपाईँले मैले अनुसन्धान गर्नुपर्छ। यति भन्दै हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। आजको हाम्रो बहस हजुरलाई कस्तो लाग्यो, छलफल हजुरलाई कस्तो लाग्यो, अवश्य पनि तपाईँले कमेन्ट र फिडब्याक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। सर तपाईँलाई धन्यवाद।
धन्यवाद। जय मसीह, नमस्कार।
हजुर ल।
गरेँ।